सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel, it's Miss Sonam. So आज चाहिँ म तपाईँहरूलाई यो प्रपर्टीमा लिएर आएको छु। यो प्रपर्टी हेर्नुको लागि चाहिँ तपाईँहरूले स्टार्टिङदेखि हेर्नुपर्ने हुन्छ। सो यसको फुल भ्लग चाहिँ म राखिदिनेछु, तपाईँहरूले गएर हेर्नुहोस् ल। सो त्यो चाहिँ आउनुहोस्, म तपाईँहरूलाई देखाउने छु के के छ। सो welcome छ। स्टार्टिङ चाहिँ यस्तो दामी छ, हेर्नु सक्नुहुन्छ, यत्रो ठुलो लिभिङ रुम छ, यस्तो दामी छ, पर्फेक्ट एकदम ओके छ यो चाहिँ होइन। अनि यो सिलिङ पनि लाउनु भएको छ, यस्तो ठुलो हल छ। यो चाहिँ मम्मी पनि हुनुहुन्छ है। अनि यो चाहिँ एउटा नभनेको पनि 20-30 जना पार्टी ओकेसन हल टाइपको छ। यस्तो छ बाहिर है, एउटा दुईवटा तिनवटा, त्यहाँदेखि यहाँ चारवटा खिर्की छ। यो चाहिँ एन्ट्रेन्स
बेडरुम देखाउनु भयो।
ग्यालेरी पार्ट चाहिँ स्टार्टिङमा तपाईँको छ यहाँनिर किचन। किचन पनि सब रेडी, तपाईँहरूले यो खालि मोटरवाला मात्रै बनाउनु छ यहाँनिर वान।
वाटर सप्लाई पनि छ।
त्यसको बाद यहाँ रनिङ वाटरहरू पनि, ए रनिङ वाटर सबै फिट गरिसक्नु भएको छ है। यहाँ एउटा खिर्की छ अनि यहाँ डाइनिङ पनि तपाईँको, किचन पनि लगभग सबै लाइट वायरिङ, यसरी वायरिङहरू पनि सबै भइसकेको छ।
बस चालु मात्रै गर्नु छ। यहाँ पनि गाइस लाइट सबै
अन्त यसको चाहिँ रङ छ है। त्यसको बाद चाहिँ तपाईँको यहाँनिर छ फर्स्ट एउटा बेडरुम।
एकदम राम्रो छ, सफ्ट छ।
यो चाहिँ आजभन्दा मैले 3-4 साल अगाडि पनि तपाईँहरूलाई भिडियोमा राखेको थिएँ हो।
यहाँ चाहिँ फ्यानको पनि छ।
अनि यहाँनिर चाहिँ लाइन वायरिङ सबै छ, एउटा खिर्की
बस यो मात्रै छ। हेर्नु यति मुलायम।
हो,
अब यहाँ
दुईवटा बेडरुम, त्यसको बाद यहाँ एउटा तिनवटा बेडरुम। सो यहाँ पनि सेम। अनि यहाँ चाहिँ खिर्की तपाईँको। तपाईँहरू यहाँ जानुहोस् सिधा ग्यालेरीबाट स्ट्रेट। तिनटै बेडरुमबाट चाहिँ तपाईँहरूले इक्वली भेट्नुहुन्छ यो बाथरुम। बाथरुम चाहिँ तपाईँको यहाँ छ वास बेसिन, त्यहाँदेखि यहाँ सावरहरू सबै फिट छ। त्यहाँदेखि यहाँनिर चाहिँ छ टोइलेट। भोलिको दिनमा तपाईँहरूले यहाँ पार्टिसन लगाएर, यहाँ टोइलेटको यहाँ पार्टिसन लगाएर टोइलेटलाई सेपरेटली बनाउनु पनि सक्नुहुन्छ।
सो त्यहाँदेखि पछाडिको यतिको स्पेस पाउनुहुनेछ, खाली जग्गा है, जो कि पानीको ट्याङ्कीहरू राख्न सक्नुहुनेछ। अनि यसको लोकेसन चाहिँ छ तपाईँहरूको जयगाउँ खोक्ला बस्ती नियर बाई गोर्खा भवन। सो अगाडिको फिल्डमा चाहिँ तपाईँहरूले यो खाली जग्गा पनि पाउनुहुनेछ।
सक्दैन
यो खाली जग्गामा चाहिँ तपाईँले अझै एउटा घर कम्प्लिट हुनेछ, बाटोको छेउमा पनि पर्नेछ।
यहाँदेखि तपाईँहरूको यता नि।
अनि बाउन्ड्रीदेखि भित्र चाहिँ सबै यही ल्यान्डमा पर्नेछ। सो फ्रन्टबाट चाहिँ यो घर यस्तो देखिन्छ। सो योभन्दा अगाडि जानकारी चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट बिलो, म कमेन्टमा तपाईँहरूलाई राखिदिनेछु। So bye bye, thank you for watching.